नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म आज हजुरहरूलाई स्टेन्सिलबाट छपाई अर्थात् रङ यसरी छर्केर चाहिँ हामी छपाई कार्य गर्न सिक्छौँ आज। यसको लागि हामीले एउटा यस्तो अलिकति बाक्लो पेपर लिन्छौँ र त्यो पेपरमा आफूलाई जे मनपर्छ त्यो हामी ड्र गर्न सक्छौँ। मैले चाहिँ यहाँ एउटा पार्ट काटिसकेको छु र अर्कोमा चाहिँ मैले यहाँ यो चिन्ह लगाएको छु। अब यो स्टेन्सिल पनि दुई प्रकारको हुन्छ। पहिलो कागजमा भयो हाम्रो, यो पहिलो चाहिँ यो कागजमा काटिएको भयो आकार भयो भने दोस्रोमा चाहिँ यो भित्रको काटिएर निकालिएको आकार भनिन्छ। दोस्रोमा चाहिँ यो हामी काटेर निकाल्छौँ। यसरी एउटा चाहिँ यो कागजमा काटिएको भयो यसरी बाहिरबाट। अब यो चाहिँ हामीले भित्रै काटिएको। यसरी दुई तरिकाबाट स्टेन्सिल छपाई कार्य गरिन्छ। अब हामी यो सुरु गरौँ। अब हामी सुरु गरौँ। अब यसको लागि हामीले कहाँ कहाँ चाहिँ रङ छर्किने हो त त्यो थाहा पाउनको लागि त्यो हामीले थाहा पाउनुपर्छ। र हामीले चाहिँ अब जहाँ जहाँ रङ नलगाउने हो त्यो ठाउँमा हामीले यसरी छोप्नुपर्छ। अब हामी टेपको सहायताले हामी यसरी अर्काउने। अब यस्तो भयो। अब हामी चाहिँ पुरानो ब्रसको सहायताले हामी ब्रसमा रङ यसरी चोप्छौँ र हामीले यो चोर औँलाको सहायताले हामी रङ छर्कन्छौँ। यसरी रङ छर्क्यौँ। अब हामी यो पेपरहरू बिस्तारै निकाल्छौँ। यसरी। यसरी भयो। अब हामी दोस्रो तरिकाबाट चाहिँ भित्र काटिएकोबाट हामी दोस्रो तरिकाबाट गर्छौँ। यसरी। अब त्यसको लागि पनि हामीले यहाँ यता यसरी छोप्नुपर्छ। अब फेरि ब्रसलाई रङमा चोप्ने र हामी फेरि चोर औँलाको सहायताले यसरी रङ छर्किने। हजुरहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा हजुरहरूले लाइक एन्ड सेयर गरिदिनु होला। र अन्तमा यो मेरो भिडियो हेरिदिएकोमा हजुरहरूलाई धन्यवाद। ल,